हेलो हाई गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। हाम्रो एनिभर्सरीको हिजोको मेहेन्दीको प्रोग्राम सकिएर आज हामी मुख्य दिनमा प्रवेश गरेका छौँ र अब हामी बिन्दवासिनी मन्दिरमा हल्का पूजाको कार्यक्रम रहेको हुँदा त्यता जाँदैछौँ र यहाँ हाम्रो दिदीले फलफुल किन्दै हुनुहुन्छ। लौ र यो फलफुल किने पश्चात हामी मन्दिरमा जानेछौँ। हेर्दै गर्नुहोला सिल्लु अधिकारीको युट्युब च्यानल। ल हामी बिन्दवासिनी मन्दिर आइसकेका छौँ लिफ्टबाट। यहाँ लिफ्टको सुविधा पनि छ। समृद्धि आऊ। र अब हामी जाँदैछौँ। पूजा कहाँनिर छ हेर्दै। यो राधाकृष्णको मन्दिर हो, शिव मन्दिर, गणेश मन्दिर, सरस्वती मन्दिर।
सर्वार्थसिद्धि नाम संवत्सरे श्री सूर्यनारायण
ल यहाँ पूजा हुँदैछ हाम्रो ठुलो बा ठुलो मम्मीको ग्रह शान्ति।
चैत्र कृष्णपक्षायां दशमां वा शुभतिथौ गोत्र काश्यप गोत्रोत्पन्न राशि।
यो ग्रह शान्तिको हो। बस। हेलो।
तथा च मम धर्मपत्नी।
ल टु बी कन्टिन्यू छ यहाँ पूजा। हाम्रो पूजा अझै पनि कन्टिन्यू भइरहेको छ यहाँ। ल हेर। हेलो आदर्श, हाई, यता हेर न, लुक। सन्चै हुनु, नमस्ते गरिदेऊ ल। हेर न परेवा उडेको। वाउ, सो मेनी परेवा। भिड छ आज बिन्दवासिनी मन्दिरमा। र बाबुको नि पूजा थियो, गरिदिनु भयो हाम्रो गुरुले। परेवा। अब हाम्रो भित्र पूजा ग्रह शान्ति सकेर अब यहाँ होमनको कार्यक्रम सुरु हुन लागेको छ। आमालाई आन्टी भनेछ एउटाले। ल ल अब हाम्रो यहाँ होमनको कार्यक्रम सुरु भयो है। होमनको हवन। Welcome welcome welcome. ल यो होमन अब कति बेरसम्म हुन्छ हाम्रो यहाँ? हाम्रो 50औँ वर्षगाँठ, वैवाहिक वर्षगाँठको उपलक्ष्यमा यहाँ ठुलो बा ठुलो मम्मीले सानो पूजा गर्नुभएको थियो र पूजा सकिएपछि यहाँ होमनको काम सुरु भएको छ। अब यो होमन कति टाइमसम्म चल्छ थाहा छैन हामीलाई होइन, हेर्दै जाऊँ। अब हाम्रो परिवारको होमन हुँदैछ यहाँ होइन, सबैजना फुल लिएर बस्नुभएको छ। यो हाम्रो पारिवारिक भिडियो भएको भएर सबैजनाले हेरिदिनु होला। फ्यामिलीको कुराहरू हुन्छ, त्यही भएर हेरिदिनु होला। लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। टु बी कन्टिन्यू भिडियो अब कन्टिन्यू हुन्छ होइन।
छेउमा पूजा गर्ने। ओम शिवाय नमः, ओम शिवाय नमः। ल सूर्यादि नवग्रहलाई है।
आदर्श, समृद्धि। हाम्रो ठुलो बा ठुलो मम्मीलाई यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ। 50औँ वर्षगाँठको वैवाहिक वर्षगाँठको शुभ उपलक्ष्यमा हाम्रो पूजा सक्यौँ, होमन सक्यौँ र अब यहाँ सम्मानको लागि बोलाउनु भएको छ। ल दर्शक वृन्दहरू। यहाँ सम्मानको कार्यक्रम हुँदैछ।
ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः।
यो सम्मानको कार्यक्रम हो, सम्मान। हाम्रो हजुरबा त्यहाँ हुनुहुन्छ।
हात समाते हो। छेक्यो है। ल, ताली हो कि होइन? पख, अहिले एकछिन पख है, अब जाने हो, पख। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। सकियो है। ल, अब हाम्रो यहाँको प्रोग्राम पनि सकियो। अब घरतिर होइन, अब हामी घरतिर लाग्नेछौँ। ल, धन्यवाद सबैजनालाई, मन्दिरमा हुनुभएको गुरुहरूलाई अब धेरै धेरै धन्यवाद। यत्रो सम्मानको कार्यक्रम राखिदिनु भयो हाम्रो ठुलोबा ठुलो मम्मीको लागि, होइन? धन्यवाद भन न। ल, अब हामी भरे पार्टीमा भेट्नेछौँ। ल, हाम्रो ठुलो मम्मीको फाइनल लुक रेडी भइसकेको छ। ल, हेर्न सक्नुहुन्छ हाम्रो आजको बेहुलीलाई। ल, यहाँ एकदम राम्रो देखिनु भएको छ, चिटिक्क पर्नु भएको छ ठुलो मम्मी। अँ, भएछ। ल, ठिक छ। ल, अब हामी यहाँ एनिभर्सरीको लागि यहाँ लिची बोट पार्टी प्यालेस आइसकेका छौँ प्यारीहरूसँग। ल, अब हाम्रो यहाँ अब ल, अब भित्र जाने कार्यक्रम हुन लाग्यो यहाँ। ल, अब आउँदै हुनुहुन्छ हाम्रो आजको मेन गेस्ट। ल, हेर्नुहोस् कति मक्क पर्नु भएको छ आफ्नो वैवाहिक जीवन सम्झेर। Happy anniversary, happy anniversary, happy anniversary, happy anniversary, everybody, everybody. फुल छर्केर स्वागत गर्नु। ल, यहाँ स्वागत भयो है, स्वागत भयो। ल, ल, हेर, यस्तो राम्रो स्टेज छ यहाँ।
टेबलमा नराख त्यो।
यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू र परिवारका सदस्यहरू, हजुरहरूले आफ्नो किम्ती समय बचाएर यहाँ आएकोमा हार्दिक स्वागत र आभारी पर्दछु। हामीहरू यहाँ एक महत्त्वपूर्ण अवसरले उपस्थित भएका छौँ। आज मेरो हजुरबुबा र हजुरआमाको 50औँ anniversary, also known as Golden Jubilee हो। उहाँहरूले आफ्नो जीवनको यात्रा माया, प्रेम, विश्वास र त्यागले भरेर आउनुभएको छ, जसलाई हामीले आफ्नो प्रेरणाको रूपमा लिन पनि सक्छौँ। अब हजुरहरू यहाँ आएकोमा धन्यवाद भन्न चाहन्छु।
ओ, ताली!
धन्यवाद। अब औपचारिक कार्यक्रम सुरु गरौँ। दुईटा हामी हाम्रो आजको हाम्रा बेहुला बेहुलीहरूलाई र जोडीहरूलाई 50 वर्ष मनाइरहनु भएको, 50औँ वर्षगाँठ मनाइरहनु भएको जोडीहरूलाई माला आदान प्रदान गर्नको लागि सहजीकरण गरिदिनु हुन म शोभा बहिनी मिनालाई म अनुरोध गर्दछु र सीता काकी पनि।
ल, लस्करै लाइनमा है।
लस्करै।
लस्करै, लस्करै।
सुशीला आइसक्नुभयो?
आइसक्नुभयो।
सुशीला, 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 आऊ, आऊ।
ल, टिका लाई लाई हुँदैछ। ल।
दुईटैले सँगै हातभित्र र बाहिर।
सिकाइदिउँ है हामी।
लाई लाई गर्ने ल। ताली। ल माला ताली। एभ्रिबडी।
यतिकै आमालाई नै हेर्नु है।
ताली। औँठी स्वयम्वरको भन्ने गीत मिल्ने भयो क्या। ताली।
आज हाम्रो बुवा आमाको 50औँ वैवाहिक वर्षगाँठको उपलक्ष्यमा उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रा प्यारा आफन्तजनहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा चाहिँ हाम्रो वरिष्ठ हजुरबुवालाई सम्बोधन गर्न चाहेँ मैले। र आजको यस 50औँ वर्षगाँठको हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर हाम्रो यो गौरवशाली कार्यक्रममा चाहिँ खुसीहरू साटासाट गर्न उपस्थित हुनुभएका सम्पूर्ण प्रियजनहरूलाई, आफन्तहरूलाई हार्दिक स्वागत गर्ने, हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। 2032 साल आजकै दिनमा अपरिपक्व करिब 17-18 वर्षको उमेरमा जोडिएको सम्बन्धले आज 50 वर्ष पुरा गरेको छ। 50 वर्षसम्म आइपुग्दा विभिन्न चुनौती, समस्या, प्रतिकूल परिस्थितिहरू आए होलान्। पहिलेको जमानामा भए पनि मम्मीको जागिर, यो बाहेक घरको काम, हामी साना साना छोराछोरी, माइतमा आमाको अभाव, साना साना दाजुभाइ, उहाँहरूको पनि आफ्नै सङ्घर्ष, यसबाहेक अन्य थुप्रै आरोह अवरोहहरू आए, तर जस्तोसुकै कठिन चुनौती, आरोह अवरोहहरू आए पनि उहाँहरूको बिचको एक आपसको सहयोग, प्रेम, त्याग, समर्पणमा कहिले कमी आएन। परिवारका सबै सदस्यलाई प्रेम, आदर, सम्मान र सबै सम्बन्धलाई सन्तुलित बनाउने उहाँहरूको खुबीले गर्दा हाम्रो बालापन पनि निकै सौहार्दपूर्ण वातावरणमा बित्यो। उहाँहरूको सन्तानको रूपमा जन्मिन पाउनु हामी छोराछोरीको लागि निकै गर्व र भाग्यको कुरा हो र हामीले आफूलाई निकै भाग्यमानी ठानेका छौँ। आजको यो क्षण एकातिर खुसी लागिरहेको छ भने अलिकति भावुक पनि भएको छु, किनभने हाम्रो परिवारका धेरैजसो सदस्यहरू आज यस कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन। अमेरिका निवासी ठुलो भाइ सुजन बुहारी, सन्सिला, बाबुहरू सायन साहस, भाइ दिवस अधिकारी, सुमन नानीहरू, अस्ट्रेलिया निवासी भाइ सुमन बुहारी, अस्मी र नानी आइसा र छोरी स्नेहा, त्यस्तै जर्मन निवासी ठुलो मामा माइजू र उहाँहरूको भाइ बहिनी र उहाँहरूको परिवार, त्यस्तै इन्डिया निवासी बहिनी, त्यस्तै अमेरिका निवासी सानो माइजू, भाइ विराट बुहारी, भाइ विशाल बुहारी, बाबु नानीहरू, त्यस्तै अमेरिका निवासी सानीमा, सानो बुवा, भाइ बहिनी र सानी उमा, त्यस्तै ज्वाइँ साहब डिल्लीराम भण्डारी र उहाँहरू बाहिरै भएर पनि उपस्थित हुन सक्नु भएन भने नेपालमै भएर पनि विभिन्न परिस्थितिले उपस्थित हुन नसक्नुभएका बाबु जनकराज ढुङ्गाना, छोरी स्मारिका, आमा भगवती ढुङ्गाना र विराटनगर बुवा आमा, साथै भाइहरू नवीन, केशव र परिवार, विदेशमा रहेका भाइ सरोज, सञ्जीव र परिवारलाई पनि धेरै धेरै सम्झेका छौँ, मिस गरेका छौँ। र अरू मैले यहाँ नाम लिन छुटेका प्रिय आफन्तजनहरूलाई पनि यो रमाइलो क्षणमा हामीले धेरै धेरै सम्झेका छौँ र उहाँहरूको गहिरो अभाव महसुस गरेका छौँ। र मैले चाहिँ घरमा हाम्रो हजुरबा, हजुरआमा, मामा घर हजुरआमा र काकालाई पनि सम्झिन चाहेँ। उहाँहरूले चाहिँ स्वर्गैबाट आज बुवा आमालाई आशीर्वाद दिनुभएको छ। र फेरि पनि आदरणीय बुवा आमालाई 50औँ वैवाहिक वर्षगाँठको यस सुनौलो उपलक्ष्यमा भगवान्सँग यो प्रार्थना गर्छु कि उहाँहरूलाई संसारको सबै खुसी, हाँसो, प्रेम, सुख र एक आपसको साथ यो जन्म मात्र नभएर जन्मौँ जन्मसम्म मिलिरहोस् भन्दै उहाँहरूलाई 50औँ वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना र आफ्नो आजको यस रमाइलो क्षणमा उपस्थित प्रिय आफन्तजनहरूलाई धेरै धेरै स्वागत गर्दै र भोजन ग्रहण गरेर मात्रै प्रस्थान गर्नुहोला भन्ने अनुरोध गर्दै फेरि पनि हाम्रो सम्पूर्ण परिवारको तर्फबाट हृदयदेखि नै स्वागत गर्दै हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबैजनालाई नमस्कार। यस हाम्रा छोरी सावित्री र ज्वाइँ रमेशको यस 50औं वर्ष मनाउन लागिरहेको यस सभामा, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो बुवा, सबैभन्दा वयोवृद्ध बुवा हुनुहुन्छ, सावित्रीको बुवा, सबैजनाले चिन्नु भएको छ होला। बुवा यहाँ उपस्थित हुनुहुन्छ। त्यसरी नै हाम्रा इष्टमित्रहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएका बुवाहरू, आमा, दिदी, बहिनी, भाउजू, दाईहरू, सबै छोरा छोरी, नाति नातिना सबैलाई हाम्रो तर्फबाट, यस कार्यक्रमको तर्फबाट सबैलाई धेरै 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 धन्यवाद। भइसकेछ बिहे भएको नानी, बाबुआमालाई छोराछोरी सधैँ लाग्ने सानी। फुलसरी फुल्यौ तिमी बास्ना हरर, स्वर्गसरी बनाइदियौ तिम्रो कर्म घर। घर भोरी छोराछोरी ममताका खानी, नबिर्सनु रित्तै आउने रित्तै रहेछ जानी। बाबाजीको आशीर्वाद शिरमाथि रहोस्, बाँकी जीवन अझै खुसी अझै सुखी रहोस् होस्। रोजेकै छौ ज्ञानको बाटो बनेकै छौ ज्ञानी, ज्वाइँ छोरी नै चिरञ्जीवी हुनु भाग्यमानी, ज्वाइँ छोरी नै चिरञ्जीवी हुनु भाग्यमानी, ज्वाइँ छोरी नै चिरञ्जीवी हुनु भाग्यमानी।
ताली।
सबैजनालाई धन्यवाद दिँदै ज्वाइँ छोरीलाई पनि अझ एकदम राम्रो जिन्दगी बितोस् भन्ने शुभ आशीर्वाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। ताली।
नातिनी कार्यक्रम, आजको कार्यक्रम सञ्चालिका, आजको यस हाम्रो दाई दिदी जेठाजु जेठानीको 50औं विवाह भएको 50औं वर्षको उपलक्ष्यमा आयोजना गरिएको यस कार्यक्रमका मेरो एकदम आदरणीय बुबा, मेरो जेठानीको बुबा हुनुहुन्छ, आदरणीय बुबा। यसै गरी आजको मुख्य आकर्षक बिन्दु मेरो जेठाजु जेठानी, यसै गरी यहाँ सम्पूर्ण उपस्थित मैले देखिरहेको छु। मैले एकदम मान सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, आदर सम्मान गर्नु व्यक्तित्वहरू, नाता गोताहरू, इष्टमित्रहरू, नाताले सम्पूर्ण उपस्थित हुनुभएको छ। र अब सम्बोधन सबैलाई गर्न त अब हाम्रो कार्यक्रम लगभग लामो भइसकेको छ। हामीले 2 बजे कार्यक्रम सुरु गर्ने भनेको अहिले धेरै हामी अगाडि पुगिसकेका छौँ र यसमा चाहिँ ढिला नगरिकन म चाहिँ समग्रमा यहाँहरू सम्पूर्ण उपस्थितिमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब धेरै कुराहरू चाहिँ अब मेरो छोरी अघि जुन स्वागत मन्तव्य भनेकी थिइन् र उनका शब्दहरूले निकै भावुक बनाएको छ, किनभने हाम्रो सबै सदस्यहरू बाहिर हुनुहुन्छ। यसै गरी अहिले सानीमाका कविताहरूले यसभित्र लुकेका कुराहरू सम्पूर्ण आइसकेका छन् र धेरै मैले भन्नुपर्ने कुराहरू छैन। र हाम्रो दाइ दिदीको जीवन 2032 सालमा सुरु भएर अहिले 2082 सालमा उहाँहरूको 50औं वर्षको एनिभर्सरी छ र उहाँहरूलाई धेरै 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 शुभकामना दिन चाहन्छु। किनभने उहाँहरूसँग म जोडिएको पनि 42 वर्ष भइसकेको छ र यस अवधिमा उहाँहरूबाट पाएको माया, ममता, स्नेह शब्दमा व्यक्त गर्न सकिँदैन। र उहाँहरू निकै सामाजिक क्षेत्रमा र आध्यात्मिक क्षेत्रमा पनि उहाँहरू लागेर समाजको सेवा गरिरहनु भएको छ र यसै गरी उहाँहरूको जीवन अगाडि बढ्दै सफलताको चुचुरामा पुगोस् भन्ने शुभकामना व्यक्त गर्दै उहाँहरूप्रति धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र भन्दै अब यहाँ सम्पूर्ण उपस्थिति महानुभावहरूमा अब हाम्रो कार्यक्रम अवधिसम्म यहाँहरू बसेर खानपान गरेर रमाइलो गरेर सबैजना गइदिनु होला भन्दै आफ्नो छोटो शुभकामना मन्तव्य चाहिँ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
ताली।
अगाडि आएर उद्घोषणको कार्यक्रम सञ्चालन गरिदिएकोमा म फेरि पनि नातिनीलाई धन्यवाद दिँदै आजको कार्यक्रमतिर लाग्छु। मेरो प्यारा ज्वाइँ छोरी, ज्वाइँ छोरीभन्दा म पहिला अझ मेरो परिवारमा सबभन्दा मेरो प्यारा छोरी ज्वाइँलाई सम्झिन्छु। आज हाम्रो यो नौलो कार्यक्रम हो। आजसम्म म यो यसरी 50औँ एनिभर्सरी भनेर कुनै पनि कार्यक्रममा पुगेको थिइनँ। आज ज्वाइँ छोरीको नै, आफ्नै ज्वाइँ छोरीको कार्यक्रममा यसरी 50औँ कार्यक्रममा आएर दुई शब्द बोल्न पाउँदा र ज्वाइँ छोरीलाई आशीर्वाद दिन पाउँदा म धेरै खुसी छु। धेरै कार्यक्रमहरू मेरो लागि छुटिरहेको थियो, तर आज आएर मैले यो आशीर्वाद दिन पाउने मेरो लागि यो एकदम अति ठुलो स्मरणीय कार्यक्रम हो। र हामीले जे कार्यक्रम गरेका छौँ, यो कार्यक्रम हामी जब हाम्रो उमेर जान्छ, हामीलाई रमाइलो के त नि। मैले यसो सोचेँ, ठिकै हो जस्तो पनि लाग्यो।
म यो कार्यक्रममा म अधिकारी टोल विकास संस्थाको अध्यक्ष राजु अधिकारीलाई जुन एउटा यो सुनौलो मौका दिनुभयो, त्यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय काका काकी, म चाहिँ 6 महिनाको हुँदाखेरि उहाँको बिहा भएको छ।
ताली।
आज यो अवसरमा मैले यो शुभकामना दिन पाउँदा अत्यन्तै हर्षित भएको छु। काका काकीको यो 50औँ वर्षगाँठ अर्थात् यो स्वर्णिम वैवाहिक यात्रा उत्सवको केवल एउटा पारिवारिक सुख मात्र होइन, यो प्रेम, त्याग, समझदारी, समर्पणको एउटा अद्भुत उदाहरण पनि हो। वैवाहिक जीवन सजिलो यात्रा होइन। यो यात्रा विश्वास, सहनशीलता, एक अर्काप्रतिको सम्मान र निरन्तर साथको प्रतीक हो। काका काकीले आफ्नो जीवन यात्रामा केवल परिवारलाई मात्र होइन, समाजलाई पनि उज्यालो बनाउने कार्य गर्नुभएको छ। उहाँहरू दुवैजना एक शिक्षा क्षेत्रमा समर्पित व्यक्तित्व हुनुहुन्थ्यो। शिक्षा क्षेत्र मार्फत धेरै विद्यार्थीहरूको उज्जवल भविष्य बनाउनु भएको छ। समाजमा ज्ञान, अनुशासन र नैतिकताको मूल्यलाई स्थापित गर्नुभएको छ। यो योगदानको म उच्च कण्ठबाट प्रशंसा गर्न चाहन्छु।
वैवाहिक वर्ष हाम्रा आदरणीय व्यक्तित्वहरू काका काकी लगायत यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो मनोकामना महिला विकास सहकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्दै आज हामी यस्तो सुवर्ण अवसरमा जुटिरहेका छौँ, अत्यन्त खुसी भइरहेका छौँ र हाम्रा काका काकीहरूलाई यस्तो राम्रो खुसीको समय 50औँ वर्ष जुन वैवाहिक वर्षको आज
कार्यक्रम अन्त्य हुन लागेको छ, त्यसैले नआत्तिनुहोला। अब ढिला नगरी तीर्थ श्रेष्ठलाई बोलाउन चाहन्छु। तालीको साथ स्वागत गर्नुहोस्।
सबैलाई नमस्ते। आज हामी अत्यन्त एउटा पावन अवसरमा जुटेका छौँ। आज विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिका कार्य समितिका सदस्य श्री रमेश अधिकारीज्यू तथा विन्ध्यवासिनी महिला भजन समूहकी अध्यक्ष सावित्री अधिकारीज्यूको 50औँ वैवाहिक वार्षिकोत्सवको पावन अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा पुनः एकचोटि म अभिवादन गर्न चाहन्छु।
आज हामी यहाँ सबै मेरो दिदी भिनाजुको 50औँ वर्षगाँठको उपलक्ष्यमा आएर उपस्थित भएका छौँ र यो हाम्रो परिवारमा करिब करिब मेरो बुवाको 40 जना परिवारका सदस्य छौँ, तर यहाँ जम्मा 6-7 जना मात्रै हामी आज यहाँ उपस्थित छौँ। सबै विदेशीको अवस्था छ। यो हाम्रो घरको मात्रै होइन, यो सम्पूर्ण नेपालको यो एउटा चाहिँ रिप्रेजेन्टेसन हो। र यस अवसरमा यत्रो ध्यान, यत्रो परिवारको हाम्रो बुवा अझै हुनुहुन्छ, हामी त्यस अर्थमा पनि भाग्य छौँ। त्यसकारण जोरदार तालीका साथ मेरो बुवा भोजराज सापकोटालाई अभिनन्दन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म दिदी मेरो दिदीभन्दा पनि विशेष दिदी हो, त्यसकारण म मेरो भनाइ यहाँ सुरु गर्न चाहन्छु। आदरणीय दिदी भिनाजु, परिवारका सबै सदस्यहरू, आफन्तजन तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आजको यो विशेष अवसरमा केही शब्द बोल्ने अवसर पाउँदा म अत्यन्त भावुक भएको छु। आज हामी सबै यहाँ भेला भएका छौँ एउटा सुन्दर प्रेरणादायी यात्राको उत्सव मनाउन, एउटा सुन्दर प्रेरणादायी यात्राको उत्सव मनाउन, दिदी र भिनाजुको 50 वर्ष लामो वैवाहिक जीवनको स्वर्णिम वर्षगाँठ मनाउन। 50 वर्ष यो केवल समयको हिसाब मात्र होइन, यो माया, धैर्य, समझदारी, त्याग र एक अर्काप्रतिको अटुट विश्वासले बनेको जीवनको कथा हो। आज म यहाँ उभिएर बोल्दा मेरो मनमा धेरै सम्झनाहरू आउँछन्। म आफ्नो बाल्यकाल सम्झन्छु। म केवल 5 वर्षको थिएँ जब हाम्रो आमाले हामीलाई छोडेर जानुभयो। हामी बुवासहित हामी 4जना परिवारलाई छोडेर जानुभयो। यो उमेरमा मैले जीवन राम्रोसँग बुझ्न सक्दिनँ थिएँ, तर एउटा कुरा मैले त्यही बेला महसुस गरेँ, हाम्रो घरबाट केवल आमा मात्र जानुभएको थिएन, एउटा जीवनबाट एउटा ठुलो सहारा हराएको थियो। यस्तो कठिन कठिन समयमा हामी 4जना भाइ बहिनी तथा बुवा थियौँ। भविष्य कस्तो हुन्छ भन्ने थाहा थिएन, तर भाग्यले हामीलाई एउटा ठुलो वरदान दिएको थियो, त्यो हो हाम्रो दिदी। दिदीले त्यो दिनदेखि आफ्नो जीवनलाई आफ्नो जीवनलाई परिवर्तन गर्नुभयो। उहाँ केवल दिदी मात्र बस्नु भएन, उहाँ आमा बन्नुभयो, संरक्षक बन्नुभयो, मार्गदर्शक बन्नुभयो र हाम्रो जीवनको सबैभन्दा ठुलो सहारा बन्नुभयो। उहाँले आफ्नो खुसीभन्दा पहिले हामी दाजुभाइ दिदीबहिनीहरूको खुसी र भविष्यलाई प्राथमिकता दिनुभयो। हामीलाई हुर्काउन, पढाउन, हौसला दिन र जीवनमा अघि बढ्न सिकाउन उहाँले गरेको त्याग र त्याग म शब्दले वर्णन गर्न सक्दिनँ। उहाँ कहिल्यै गुनासो गर्नु भएन, उहाँले कहिल्यै गुनासो गर्नु भएन, कहिल्यै भन्नु भएन कि जीवन कति गाह्रो छ। उहाँले केवल एउटा कुरा गर्नुभयो, हामीलाई सधैँ माया दिनुभयो। आज म आफ्नो जीवनलाई फर्केर हेर्छु, आज म जहाँ छु, जे पनि छु, यो दिदी नभएको भए मेरो जीवन यहाँ पुग्दैन थियो होला। आज म जुन किसिमको मेरो पर्सनालिटी डेभलप भएको छ, केवल मेरो उपलब्धि होइन, यो दिदीको माया र त्यागको उपलब्धि हो, यो दिदीको आशीर्वादको परिणाम हो। म आज जहाँ छु त्यसको सबै सबै दिदीको विश्वासको र मायाले गर्दा भएको हुँ। दिदी, तपाईँले हामीलाई केवल हुर्काउनु भएन, तपाईँले हामीलाई मान्छे बन्न सिकाउनु भयो। आज जीवनमा कठिन समय आउँछ, जब मलाई जीवनमा कठिन समय आउँछ, म कामको तनावले मन थाक्छ, म कहिलेकाहीँ संसारै भारी जस्तो लाग्छ, म केवल दिदीसँग कुरा गर्छु र त्यसको केही मिनटमा कुराकानीले मन केही शान्त बनाउँछ। किनकि दिदीसँग कुरा गर्दा मलाई यस्तो लाग्छ म अझै पनि त्यो सानो बच्चा हुँ जो आफ्नो आमाको काखमा बसेर सुरक्षित महसुस गरिरहेको हुन्छ। दिदी, तपाईँको 50औँ विवाह वर्षको पवित्र अवसरमा म आफ्नो जीवनका सबै उपलब्धिहरू हजुरलाई समर्पित गर्न चाहन्छु, किनकि तपाईँ बिना मेरो जीवनको कथा अधुरो हुन्थ्यो। तर आज म अर्को महत्त्वपूर्ण व्यक्तिलाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु, त्यो हो हाम्रो भिनाजु। तपाईँले केवल श्रीमान भएर मात्र कर्तव्य निर्वाह गर्नु भएन, तपाईँले दिदीको जीवनको हरेक मोडमा साथ दिनुभयो। जब दिदीले हामी भाइ बहिनीहरूलाई हुर्काउने ठुलो जिम्मेवारी लिनुभएको थियो, जब जीवनमा कठिन समय आयो, तपाईँले सधैँ उहाँको साथ उभिनुभयो। 50 वर्षसम्म एउटै सम्बन्धलाई माया, सम्मान र धैर्यका साथ निभाउनु भयो, साँच्चै ठुलो कुरा हो। भिनाजु, आज म मनदेखि भन्न चाहन्छु, हाम्रो दिदीलाई सधैँ माया, सम्मान र साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँको सम्बन्ध हाम्रो लागि केवल परिवारको कथा होइन, हाम्रो लागि एउटा प्रेरणा हो। अन्त्यमा म भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु, दिदी र भिनाजुलाई दीर्घायु, राम्रो स्वास्थ्य, शान्ति र खुसी प्रदान गरून्। तपाईँको जीवनको सुन्दर यात्रा आगामी दिनहरूमा पनि यस्तै माया, सम्मान र खुसीले भरिएको होस्। दिदी, आज यहाँ उपस्थित सबैको अगाडि म आफ्नो मनको गहिराइबाट एउटा कुरा भन्न चाहन्छु। यदि जीवनले मलाई फेरि एउटा अवसर दियो, मैले आफ्नो आमा रोज्न पाएँ भने म भन्न चाहन्छु त्यो आमा मेरै दिदी हुन्। भविष्यमा अर्को जुनीमा मेरो आमा मेरै दिदी हुन्। दिदी र भिनाजु, तपाईँहरू हाम्रो जीवनको आशीर्वाद हुनुहुन्छ।
हामी तपाईँहरूलाई धेरै धेरै माया गर्छौँ। धन्यवाद।
हाम्रो एनिभर्सरीको केक हेर्न सक्नुहुन्छ साथीहरू सबैजनाले। अब ठुलो मम्मीले ल अब केक काट्ने हो। अब यहाँ केक काट्ने बेला भएको छ। ए वा कसले के हो, के पड्कायो है?
त्यसमा आइदिनु भयो, कोही चाहिँ आशीर्वाद दिन, शुभकामना दिन आउनुभएको छ। म मेरो तर्फबाट उहाँलाई पनि हामीलाई आशीर्वाद दिँदै।
अब म सावित्री अधिकारीलाई यहाँ बोल्नको लागि बोलाउन चाहन्छु। तालीका साथ स्वागत गर्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालिका ईशानी नातिनीलाई धेरै धेरै धन्यवाद। हुन त अब हाम्रा जीवनका कुराहरू त सबै छोरीबाट, भाइबाट, बाबाट, समाजबाट, सबैबाट आइसकेको छ। त्यस कारणले म माइततिरको कुरा अब भन्दा पनि म आफ्नो कर्म घरमा आएर आफूले जीवन, माइतीघरका त सबैले थाहा पाइसक्नुभयो हाम्रो जीवनी। त्यसपछि म कर्म घर आउँदाखेरि म 18 वर्षको उमेरमा आमा भएँ। आमा भएपछि मैले 25 वर्षको उमेरमा 4वटा बच्चा भएर पनि मैले घर व्यवहार जागिर सब धाएँ। यसमा सहयोग गर्ने, मलाई सम्पूर्ण सहयोग गर्ने देउरानी जेठानी समाज, सासू घरमा सासू ससुरा देवर बाबु देउरानी सबैले, माइतीले भन्दा पनि मैले धेरै चाँडै नै सासू आमा पनि मैले आमा जस्तै सासू आमा पाएकी थिएँ, आमा बिर्साउने, तर मलाई त्यति आमाको अपुर भएन। त्यसमा सबभन्दा मलाई सहयोग गर्ने मेरो जेठी सासू, मेरो ठुलो आमाले मेरा 4वटा छोराछोरी एकदम जतन गरेर हुर्काइदिनु भयो। म सपनामा पनि उहाँ ठुलो आमाको गुण म कहिल्यै पनि बिर्सन सक्दिनँ। किनभने म त्यो बेला मलाई एकदम आपद विपद परेको थियो। साना केटीकेटी जागिर कहाँ छोड्ने, कसो घर लगाएर छोड्ने, अनि ठुलो ठुलो सासु आमाले एकदम जतन गरेर मायाले हेरिदिनु भयो। सासु आमाले रोगी बिरामी हुनुहुन्थ्यो। त्यस कारणले मलाई धेरै धेरै यहाँसम्म पुर्याउनलाई मेरो अब बुवा त भइहाल्नुभयो, हाम्रै लागि 32 वर्षको उमेरमा हाम्रै लागि 4वटा सन्तान भनेर बिहा नगरिकन बस्ने त्यो बाको त्याग अहिले सकिन्छ? अहिले त 60 वर्षमा एक्लै भए पनि हामी बिहा गर्छौँ। अहिले हाम्रो बुवाले 32 वर्षको उमेरमा, आमा 31, आमा बाबा आमा 32, सँगसँगै उमेर बाबाआमाको, त्यस्तो उमेरमा पनि एक्लो जीवन बिताएर यी 4वटा छोराछोरीलाई यहाँसम्म ल्याउने बाबाको त्याग हो। अनि यहाँ सबै के अरे माइती घर कर्म घरका सम्पूर्ण दिदीबहिनीहरूलाई म यो आजको दिनमा धेरै धेरै दिलबाट सम्झना दिइराख्छु। यस्तै सहयोग र माया प्रेम सधैँ पाइरहोस् भन्दै म आजको भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
शब्द व्यक्त गर्नुहुन्छ है यहाँ ल।
धन्यवाद नातिनी इशानी भण्डारी। आदरणीय मेरो बुवा, ससुरा बुवा, अब सम्पूर्ण मैले धेरै लामो चाहिँ उ गरिनँ, सम्पूर्ण यहाँ उपस्थित आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने र अहिलेसम्म यो समयलाई चाहिँ यहाँ बिताइदिनु भयो, त्यसको लागि म के अरे यो समय दिनुभयो यहाँहरूले, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र मेरो आदरणीय ससुरा बुवा लगायत सम्पूर्ण र मलाई हाम्रो परिवारलाई विश्वास गरेर उहाँले आफ्नो छोरी, हुन त म सानै थिएँ, अहिले भनिसकियो, मेरो वैवाहिक जीवनमा पनि 16 वर्षको थिएँ, जसलाई बिहा गर भने पनि गर्नुपर्ने स्थिति हुन्थ्यो त्यति बेला।
समृद्धि
एक अर्कालाई देखेका थिएनौँ, चिनेका पनि थिएनौँ। परिवार परिवारको चाहिँ उसबाट चाहिँ हाम्रो विवाह भएको हो। र यो आज 50औँ वर्ष हाम्रो यो जुन यो वैवाहिक जीवन पुग्यो, यसमा मलाई अब यी समय 50 वर्षसम्म कहिले आरोह अवरोह हरेक कुराहरू जीवनमा भए नै हुँदा पनि मलाई अब यो 50 वर्षसम्म मलाई एउटा प्रेरणाको स्रोत बनेर मेरो साथ दिने मेरो जीवन सङ्गिनी सावित्री, म धन्यवाद दिन चाहन्छु उनलाई। उनको प्रेरणाबाट पनि म धेरै अगाडि बढेको छु। र मैले अघि नै भने, हाम्रो परिवारलाई विश्वास गरेर उहाँले छोरी दिनुभयो, हाम्रो परिवार यसरी चल्यो। अब परिवारको कुरा नगरौँ, अब अघि नै आइसके, अब कोही विदेशमा हुनुहुन्छ, कोही कता हुनुहुन्छ भन्दै र अब यो हाम्रो धैर्य 2 बजे भनेको कार्यक्रम 5 बज्न लागिसक्यो, लामो पो भयो। मैले 4 बजे सक्ने मेरो सोचाइ हो। जति बोले पनि कुराहरू त्यस्तै हो। अघि नै आइसक्यो, खाना पनि गर्छ, अब हामी केक काट्छौँ। र यहाँ सब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, हामी आभारी छौँ। र यहाँ सम्पूर्णलाई म हाम्रो परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम गर्नलाई अब मलाई हुन त छोराहरू बाहिर छन्, छोरीहरू यहाँ छन् र छोरीहरू, छोरा र मेरो साला सोमनाथ सापकोटा उहाँले चाहिँ होइन भिनाजु गर्नुपर्छ, यस्तो अवसर त कहिले पनि आउँदैन, यो 50औँ वर्ष भनेको त यो सानो कुरो होइन, गर्नुपर्छ भनेर सबैको प्रेरणाले ठिकै छ, सबैलाई खुसी बनाउनको लागि खुसी हुनुपर्छ जीवनमा, यो पनि एउटा रमाइलो र खुसीको क्षण हो, यस्तो अवसरहरू बारम्बार आउँदैन र पाइँदैन पनि भन्दै यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई, मेरो आदरणीय बुवा लगायत सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्दछु। धेरै बोल्न अलिक गाह्रो हुन्छ। ओम शान्ति।
ओम शान्ति। ल ल, भ्याइयो ठुलो भएको काट्ने ल। Happy anniversary to you, happy anniversary to you. ल खुवाइदिनु पर्यो नि, खानुहुन्न? Happy anniversary. ताली। ल ल, गिफ्ट है, गिफ्ट। ल ल ल ल, अब यहाँ अब सबैले यहाँ पालै पालो आउनुभएको छ यहाँ होइन। हाई, खिचिराखेको छु, खिचेँ मैले। अनि अधिकारी दिदीबहिनीको कतिखेर हो त नि? हो, अहिले तपाईँ यहीँ हुनुहुन्छ, सँगै जाउँला। ल यहाँ लाइनमा, ल ल। रमाइलो छ, रमाइलो छ, रमाइलो। केही भन्न छ दुई चार शब्द मेरो भ्लगमा यहाँ?
एकदमै रमाइलो रमाइलो भइरहेको छ।
हजुर हजुर, नमस्ते भिनाजु, म बिजी छु कि यहाँ भिडियो खिच्न, के भएको यस्तो?
हामी एकदम खुसी छौँ।
ल।
पनि खुसी होला। हामी एकदम खुसी छौँ।
भिनाजुले मेरो भिडियो हेर्नुहुन्न भन्ने मलाई थाहा भइसक्यो कि।
हेर्छु कि अस्ति लाइक हानेको होइन।
हेर्न पर्छ क्या आफ्नो सालीको भिडियो कस्तो होला। सिलु अधिकारी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले होइन। 225बाट अब 500 बनाइदिनु होला। फेरि त्यही अठ्याउनु होला र फेरि सब्सक्राइब बन्द होला। यो हाम्रो भाउजूहरूलाई, भाउजू प्यारीहरूलाई यहाँ बल्ल भेट भएको छ, लुकेर बसेर भेट्दै नभेटेर होइन। ल पानी परेको छ यहाँ। लु नक्कली मैयाहरू। र प्रोग्रामको खाना खाने बेला भएको छ होइन। अब सबैजना खाना खाने भनेर रेडी हुनुभएको छ। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिन नबिर्सिनु होला होइन। हेरेर साथ दिनु होला सबैजनाले मेरो युट्युब च्यानललाई। यहाँ फेरि शुभकामना दिनेको लाइन रहेको छ। दिदी हाई गरिदिनु। ल अब हाम्रो यहाँ शुभकामना आदान प्रदानलाई यहाँ यस्तो भिड भइरहेको छ होइन। अब कुनै महान व्यक्तिभन्दा कम हुनुहुन्न हाम्रो ठुलो बा ठुलो मम्मीहरू होइन। यी हाम्रो हेलो दिदी, के छ? खोइ त नि ग्रुप यहाँ आमा होइन, ग्रुप त कहाँ कहाँ पुग्यो? यस्तो हेर त, यो युट्युबरलाई चिन्दैनन् कि यिनीहरूले। अब के, म त उता खिच्दा खिच्दा बिजी भएँ कि। ल हेलो गरिदियो। ल ठिक छ, भिडियो हेर्न पर्छ है, फेरि काट्ने होइन नि सबैजनाले। लाइभ होइन यो। अधिकारी सिस्टर्सको डान्स। ल, ल। स्याउली बजारमा।
बस्नु त, बस्नु त।
ल। ए, यहाँ रत्यौलीले रत्यौली। रत्यौली गजब छ, गजब। हँ? ल, अब हाम्रो यहाँ ठुलो मम्मी, भाउजू अनि त्यसपछि दाइले सम्मान गरिसक्नु भएको छ ठुलो बा ठुलो मम्मीलाई। ए, यहाँ बच्चाहरूको डान्स प्रोग्राम सुरु भएको छ, हेर्ने दर्शकहरू ल हेर्नुहोस् यहाँ। अझै प्रोग्राम हाम्रो कन्टिन्यू छ, सिद्धिएको छैन। नाचेछन् केटीहरू। ए ल जुत्ताको, ए ल जुत्ता लुगा रहेछ, अब जुत्ताको बार्गेनिङ गर्ने बेला आयो। ए ल जुत्ताको हो यो। ल स्पेसल छ त तरिका पनि। हेर त यहाँ कति सम्मान भिनाजुलाई। कति दिनुहुन्छ है हाम्रो ठुलो बाले? ल ल बसेर बार्गेनिङ। ल पाउँदै। कति भयो? ओइ, ओइ, ओइ। ल, ए। अनगिन्ती। रमाइलो भयो। सालीको चित्त बुझ्यो कि बुझेन अरे?
चित्त बुझ्यो अरे। चित्त बुझ्यो।
अब गेमको गेम।
कसले धेरै सानो सानो कुरामा चित्त दुखाउँछ? हजुरले गर्नुहुन्छ भने केटाको उठाउनु, आमाले गर्नु होइन। बुवा, हजुरले धेरै गर्नुहुन्छ जस्तो लाग्छ भने केटाको जुत्ता उठाउनु, आमाले धेरै गर्नुहुन्छ जस्तो लाग्छ भने केटीको जुत्ता उठाउनु है त। ल, कसले धेरै सानो सानो कुरामा छिटो रिसाउँछ? उठाउनु न।
गर्छ? कसले धेरै फ्यामिली फङ्सन ह्यान्डल गर्छ? कसले धेरै घरको काम गर्छ? को धेरै चिल छ?
को धेरै चिल छ अरे?
ए,
प्रष्ट नेपाली बोल न।
कसले धेरै माया गर्छ? कसले धेरै सरी भन्छ?
ठुलो बाले होला।
कसले धेरै फोन चलाउँछ? कसले धेरै फोन चलाउँछ?
फोन अरे फोन।
को धेरै रिसाउँछ? ल, सक्यो।
सकियो रे। ए, clap, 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 clap. Game पनि सक्यो। अब हामी गीत बजाएर नाच्ने होइन? हो है। हाम्रो प्रोग्राम फोटोको साथसाथमा सकिएको छ। अब कतिपय व्यक्तिहरू घरतिर लागिसक्नु भएको छ भने अब हाम्रो फोटो सेसन भएर पनि प्रोग्राम सकिएको छ। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye everybody, happy anniversary ठुलो बा ठुलो मम्मी।